भगवानले स्वागत गर्नुभयो, भगवानको त्यो निकुञ्ज लीलामा प्रवेश गर्नुभयो। आज उहाँहरूकै पुण्य प्रतापले गर्दा हामीले पनि यो भागवतको कथाको यो दिव्य आनन्द लिन पाइरहेका छौँ। यो हामीले उहाँको लागि लगाइदिएको भन्नुभन्दा पनि उहाँहरूको पुण्य प्रतापले आज यो यज्ञ आयोजना भएको छ। उहाँहरूको पुण्य प्रतापले हामीले पनि यो कथालाई श्रवण गर्न पाइरहेका छौँ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
त आउनुहोस् अब भने कथामा हामी श्रीमद्भागवतको दिव्य प्रसङ्गहरूमा अगाडि बढ्दछौँ। भगवान श्री कृष्ण अत्यन्तै दयालु हुनुहुन्छ, भगवान श्री कृष्ण अत्यन्तै कृपालु हुनुहुन्छ। अनेकौं प्रकारका लीलाहरू प्रभु परमात्माले धराधाममा आएर गरिरहनु भएको छ। अखिल कोटि ब्रह्माण्ड नायक भएर कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ स ईश्वरः, त्यो जगदीश्वर भएर आज केही नजानेको जस्तो एउटा सानो बालक बनेर, एउटा सानो शिशु बनेर ब्रजमण्डलमा आएर विभिन्न लीलाहरूको माध्यमबाट हामी सबैलाई दिव्य आनन्द दिइरहनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आज हामीले श्रीमद्भागवत अन्तर्गत महारास लीलाको कथालाई श्रवण गर्छौँ। जो रासलीलामा प्रवेश गर्नुभन्दा पूर्व महारासलीलामा प्रवेश गर्नका लागि केही सिँढीहरू तय गरिदिनु भएको छ श्री सुखदेवजी महाराजले। के के हुन् त ती सिँढीहरू, म क्रमैसँग हजुरहरूलाई यहाँ निवेदन गर्दै जानेछु। हेमन्ते प्रथमे मासी नन्द ब्रज कुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यार्चनं व्रतम्। ब्रजका सारा गोपिकाहरू साना साना 4-5 वर्षदेखि लिएर 80 वर्षसम्मका ती गोप गोपिकाहरू केवल उनीहरूको लक्ष्य एउटै थियो, के? भगवत प्राप्ति, भगवत प्राप्ति। भगवान श्री कृष्णलाई हामीले प्राप्त गर्न सकौँ, त्यो पनि आफ्नो पतिको रूपमा प्राप्त गर्न सकौँ भनेर प्रत्येक दिन उपासना गर्दथे, व्रत बस्दथे। बिहान 3 बजे, बिहान 4 बजे ब्रह्म मुहुर्तमा अधेरै उठेर जान्थे, जमुनामा गएर शुद्ध पवित्रताको साथमा स्वच्छ भावले स्नान गर्ने अनि बालुवाको कात्यायनी भगवतीको मूर्ति बनाएर पूजा गर्थे। पूजा गर्दा गर्दै, पूजा गर्दा गर्दै, पूजा गर्दा गर्दै उनीहरूको हृदय पवित्र हुँदै गयो, भावना पवित्र हुँदै गयो। थोरै संसारप्रतिको मोहरूपी जो वस्त्र थियो गोपिनीहरूको मनमा, संसार आफ्नो परिवारप्रतिको जुन मोहरूपी वस्त्रले हृदयलाई छोपेको थियो, एक दिन भगवान जानुभयो, त्यो थोरै संसारप्रतिको जुन मोहरूपी साडी थियो, हैन, ए यो मेरो, यो तेरो, यो भन्ने अलिकति कता कता परिवार र संसारप्रतिको जुन मोहरूपी जुन वस्त्र थियो, भगवानले सो वस्त्रलाई पनि, त्यो मोहरूपी साडीलाई पनि चोरी दिनुभयो। अब त कृष्ण भनेका परमात्मा, गोपी भनेका आत्मा, आत्मा र परमात्माको बीचमा जुन मोहरूपी मायारूपी वस्त्रले प्रत्यक्ष साक्षात्कार हुन दिएको थिएन, बस भगवानले त्यो मोहरूपी साडीलाई चोरी दिनुभयो। अहिले भजन गाउनेले गाउनुहुन्छ कतै कतै 1600 गोपिनीका के 1600 साडी साना साना कृष्णजीलाई बोकी गयो भारी। साँच्चै भनौँ भने भगवानले कसैका साडी र चोलो चोर्दै हिँड्नु भएको होइन नि। के आवश्यकता श्री कृष्णलाई कुनै गोपीहरू साडी र चोलोको के आवश्यकता हो? भगवानले चोर्नु भएको हो। जो भक्त थिए, कतै कतै संसार प्रतिको जुन रङ्ग थियो, थोरै मोह थियो, त्यो मोह र माया रूपी वस्त्रलाई चोरी दिनुभयो। उनीहरूको हृदय निर्मल बन्यो, पवित्र बन्यो। महारासलीला भनेको भगवानसँगको साक्षात्कार हो। अब उनीहरूसँग त्यो साक्षात्कार गर्ने पात्रता तयारी भएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। हिजो हामीले श्रवण गर्यौँ ब्रह्माजीको मोहलाई भगवानले अभिमानलाई नष्ट गर्नुभयो। जसले भगवानको अनुभूति गर्न चाहन्छ भने एक नम्बरमा आफ्नो मनभित्रको अहङ्कारलाई नष्ट गराउनु पर्दछ। जबसम्म मनमा अभिमान छ तबसम्म उसले प्राप्त गर्न सक्दैन भगवान। जहाँ अभिमान त्यहाँ रहँदैनन् भगवान, हैन? यो ब्रह्माजीको जुन अभिमानलाई नष्ट गराएर भगवानले यही संकेत दिन चाहनुहुन्छ, यदि भक्त बन्न चाहन्छौ भने सरल बन, यदि भक्त बन्न चाहन्छौ भने सहज बन, यदि भक्त बन्न चाहन्छौ, भगवत मार्गमा अगाडि जान चाहन्छौ भने आफूलाई दासानुदास सम्झ, भगवत जे भइरहेको छ त्यो भगवत कृपा मान, मनभित्रको अभिमान र अहंकारलाई त्यागिदेऊ। यही संकेत गर्दै गर्दै अभिमान त्याग्ने बाटो सिकाउनु भयो। कालीय दमन गर्नुभयो। काली नागले जमुनाजीको जललाई दूषित बनाएको काली नागको शिरमा नाचेर भगवानले कालीय दमन गर्नुभयो, काली नागलाई मर्दन गर्नुभयो, जमुनाजीको जललाई पवित्र बनाउनुभयो। त यो कथाबाट प्रभु परमात्माले यो संकेत हामीलाई शास्त्रकारले संकेत गर्नुभएको छ के भने, यदि भगवत तत्त्वको आनन्द लिन चाहन्छौ भने जसरी काली नागले आफ्नो सारा विष वमन गर्यो, हैन, वमन गर्यो, भगवानले त्यसलाई सजाय दिनुभयो, त्यसै गरी हामी पनि हामीभित्र पनि अनेकौं विषहरू जमेर बसेको छ अरे। हामीभित्र पनि अनेकौं विषहरू जमेर बसेको छ। कुन चाहिँ विष? काम, क्रोध, लोभ, मोह, डाह, ईर्ष्या रूपी अनेक अनेक प्रत्यक्ष अप्रत्यक्ष रूपमा यदि भगवत तत्त्वको अनुभूति लिन चाहन्छौ भने त्यो आफूभित्रको त्यो हैन विषलाई बिस्तारै बिस्तारै वमन गर्दै गर, आफूबाट बाहिर निकाल्ने प्रयास गर, तिमी महारासलीलामा प्रवेश गर्ने पात्रता तिमीमा बन्नेछ। यानि भगवत तत्त्वको वास्तविक आनन्द तिमीले लिन सक्दछौ। प्रेमसँग भन्नुहोस् राधे राधे। अर्को प्रसङ्ग हिजो हामीले सुन्यौँ वेणु गीतको कथा। बाँसुरीको महिमा यहाँ बडा सुन्दर तरिकाले बताउनु भयो। भगवानले यहाँ के संकेत गर्न खोज्नु भएको छ, शास्त्रकारले यहाँ के संकेत गर्न खोज्नु भएको छ भने बाँसुरीको महिमालाई यहाँ बताउँदै हामीलाई एउटा संकेत गर्दै हुनुहुन्छ। यदि भगवान श्रीकृष्णको बाँसुरीको अनुभूति लिन चाहन्छौ भने वृन्दावन नै पुग्ने कुनै आवश्यकता छैन, द्वापर युगमै जन्म लिनुको कुनै आवश्यकता छैन। कलियुगमा जहाँ छौ त्यहीँ तिमीलाई बाँसुरीको अनुभूति हुन सक्छ। त्यसको लागि तिमी बाहिर होइन, अन्तर्हृदयमा खोज्ने गर, एकान्तमा बस, ध्यान गर, साधना गर, प्रभुका अनेक ती लीलाहरू, ती छविहरूको चिन्तन गर्दै गर। जब ध्यानमा बस्दा बस्दै चिन्तन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन यस्तो यस्तो समय आउनेछ, भित्र भित्रै भित्र भित्रै भित्र भित्रै हृदय भित्रै गुन्जन गुन्जिँदै गरेको तिमीलाई अनुभूति हुन सक्छ, जसलाई ज्ञानीहरूले ध्यानीहरूले अन्तर्हृदयबाट प्रकट भएको अनहद नाद भन्ने गर्दछन्। त्यो नै बाँसुरीको धुन हो। जुन दिन तिमीलाई त्यो प्राप्त हुन्छ त्यो दिन वास्तविक आनन्दको तिमीले अनुभूति गर्नेछौ। जहाँ छौ त्यही ठाउँलाई तिमीले वृन्दावन बनाउन सक्छौ, जहाँ छौ त्यहाँ नै तिमीलाई त्यो कुराको अनुभूति हुन हुन्छ। तर साधना र ध्यानमा तिमी अग्रसर हुनुपर्दछ। यी विभिन्न सङ्केतहरू हामीलाई गरिरहनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। भगवान पिता रात्रि शरदोलिका विक्षरन्तु मनश्चक्रे योगमायामुपाश्रितः। योभन्दा अगाडि अर्को प्रसङ्ग हिजो हामीले श्रवण गरेका थियौँ, गोवर्धनको प्रसङ्ग। अन्त्यमा गोवर्धन भगवानको आरती गर्दै गर्दै हामी कथालाई विश्राम गरेका थियौँ। हिजो नै मैले सङ्केत गरेको छु, गोवर्धन पूजाबाट हामीले धेरै ज्ञान लिन सक्छौँ। तीमध्येबाट पनि विशेष दुईवटा ज्ञानहरू के त भने, यदि आफूलाई शक्ति प्राप्त भएको छ, कुनै पद र प्रतिष्ठामा छौँ केही समयको लागि भने त्यो शक्तिको दुरुपयोग नगर्नु, होइन भने पछि जीवनमा ठुलो ठुलो धोका हुन्छ। आफूलाई जो शक्ति प्राप्त, जुन पद प्रतिष्ठा, जुन मान सम्मान मिलेको छ, जुन स्थान प्राप्त भएको छ, जुन पद प्राप्त भएको छ, कतै पनि त्यो पदको, त्यो स्थानको, त्यो शक्तिको दुरुपयोग नगर्नु। यो सङ्केत इन्द्रलाई भगवानले जुन एउटा पद, जुन शक्ति दिनुभएको थियो, तिमीले जल वर्षाउनेछौ, त्यो शक्ति जुन दिनुभयो, इन्द्रले त्यसलाई दुरुपयोग गरे।
मेरो बिना संसारै चल्दैन, मैले जल वर्षाइन भने सब मर्छन्, सबको पालनहार मै हुँ। अभिमान बढ्यो। तुरुन्तै भगवानले सजाय दिनुभयो। हाम्रो जीवनमा पनि यदि आफ्नो पद र प्रतिष्ठा शक्तिलाई दुरुपयोग गर्यौँ भने फेरि हामी पछुताउनुपर्छ पछि गएर। एउटा सङ्केत, पद मिलेको छ, प्रतिष्ठा मिलेको छ, भगवत कृपाले मिलेको, अभिमान नगर, अभिमानले पतनको बाटो लिएर जान्छ। यही सङ्केत हो। अर्को कुरा, प्रकृतिलाई सम्मान गर्न सिकाउनु भएको गोवर्धनको पूजाबाट। प्रकृति नै हाम्रो रक्षक हुन्, प्रकृतिले नै हामीलाई श्वास प्रश्वास दिएकी छन्, प्रकृति नै हामीलाई जल दिएकी छन्। तसर्थ अकारण रुख बिरुवाहरू नकाट, अकारण पहाड पर्वतहरू नढलाऊ, प्रकृतिको रक्षा गर्यौ भने प्रकृतिले तिम्रो रक्षा गर्छन्। गोवर्धन पर्वत भनेको के हो? प्रकृति हो, वृक्ष वनस्पति हो, पहाड हो, लता पता हो। तसर्थ प्रकृतिको सम्मान गर है भन्ने यो भाव पनि सिकाउनु भएको छ भक्तवत्सल भगवानको। जसै साल वर्षौंदेखि चल्दै आएको गोवर्धनको पूजालाई भगवानले इन्द्रको पूजालाई बन्द गराएर गोवर्धनको पूजा गर्न प्रारम्भ गराउनु भयो। हजारौं ग्वालबालहरू गए गोवर्धनको तलहटीमा, दिव्य तरिकाले षोडशोपचारको विधिद्वारा पूजा गरे, परिक्रमा गरे, आरती गरे। त इन्द्रको मनमा लागेछ, अरू साल त सालमा एकपटक ब्रजवासीहरूले मेरो पूजा भाग दिने गर्थे, यसपटक त पूजा भाग आउँदै आएन, किन पूजा गरेन? होइन, ब्रजमण्डलमा सुतक पर्यो कि क्या? ए सहयोगी हो, गएर बुझेर आओ जाओ। आफ्ना सहयोगीहरूलाई पठाए इन्द्रले। उहाँ जाँदा त इन्द्रको पूजा छैन, नाम निशाना छैन, गिरिराज महाराजको गोवर्धनको पूजा चलिरहेको छ। तुरुन्तै गएर भने, महाराज छैन हजुरको पत्ता साफ, उहाँ त अर्कै देवता आउनुभएछ, अर्कै देवताको पूजा हुँदैछ। कसको पूजा हुँदैछ? गिरिराज महाराजको। खोइ को हो त्यो थाहा छैन। भयङ्कर क्रोधित भए इन्द्र, ये ब्रजवासीहरूले आज त्यो ब्रजको त्यो एउटा गोठालो, एउटा त्यो सानो बालकको कुराको पछि लागेर वर्षौंदेखि चल्दै आएको मेरो पूजा बन्द गरे, मैले जानेको छु। साम्वर्तक नाम गरेको मेघलाई आवाहन गरे। भन्छन् 7 दिन 7 रातसम्म निरन्तर बर्सिरहनु, मुसलधार हात्तीका सोँड जस्ता धाराहरू बर्सिनु, जबसम्म ब्रज डुब्दैन तबसम्म बर्सिरहनु। अब त भयङ्कर जलवृष्टि हुन थाल्यो, सारा साराका सारा साराका सारा ब्रजवासीहरू आत्तिन थाले, भयभीत भए। गएर भगवान कृष्णसँग भन्छन्, कन्हैया तिम्रै कुराको पछि लाग्दा आज हामीलाई धोका भयो, इन्द्र क्रोधित भए, जल वर्षाएका छन्, ब्रज डुब्न आँट्यो, अब हामी मर्ने भयौँ, तिमीले नै बचाउनुपर्छ। भगवानले भन्नुभयो, चिन्ता नगर, जुन देवताको पूजा गर्दैछौ नि यी प्रत्यक्ष देवता हुन्, उनले नै हाम्रो रक्षा गर्छन्। सबैले जाउँ गिरिराज भगवानको शरणमा। हे गिरिधर तेरी, हे गिरिधर भगवान, हामी हजुरको शरणमा आएका छौँ, शरणमा आएकालाई ग्रहण गर्नुभयो। सबै शरणमा गए। भगवानले जानुभयो, एक हातले यसरी उठाउनुभयो। भागवतको अनुसारले भनौँ भने एक एक हस्तेन, एक हातले उठाउनुभयो भन्ने यहाँ मूलमा छ। तर अन्य प्रसङ्गहरू, अन्य गर्ग संहिता आदि पुराणहरू हेऱ्यो भने कान्छी औँलामा धारण गर्नुभयो भन्ने प्रसङ्गहरू पनि आउँछन्। प्रेमसँग भन्नुहोस् राधे राधे। भगवानले गोवर्धन पर्वतलाई 21 किलोमिटर लम्बाइ चौडाइ भएको पर्वतलाई आफ्नो कान्छी औँलामा धारण गर्नुभयो। सबै ग्वालबाल ब्रजवासीहरूलाई भन्नुभयो, आओ आओ, अब गोवर्धनकै शरणमा आओ, सबको रक्षा गोवर्धनको नाथले गर्नुहुनेछ। सबैजना आए, सब शरणमा परेका छन्। माथि जल वर्षा भइरहेको छ। भगवानले अगस्त्य नाम गरेका मुनिलाई आवाहन गर्नुभयो, अगस्त्य मुनि, हजुरलाई मैले त्रेतायुगमा भोजन गराएको थिएँ, म त्यति बेला रामको रूपमा आएको थिएँ, सीताको इच्छाले हजुरलाई भोजन गराएको थिएँ मैले। त्यति बेला जल पिउने हजुरले इच्छा गर्नुभएको थियो, हजुरलाई मैले जल पान गराउन पाएको थिएन, थोरै मोरै जलले नपुग्ने, समुद्रै सुकाइदिनुहुन्छ हजुरले। यसपटक अब जल पिउने बेला भएको छ, आउनुहोस्। माथि जलवृष्टि भइरहेको छ, तल अगस्त्य मुनिले अञ्जुली थापेर बस्नुभएको छ। सारा 7 दिन 7 रातसम्म वर्षाएको जल जति अगस्त्य नाम गरेका मुनिले पान गर्दै जानुभयो। इन्द्रले सोचे, 7 दिन भयो भयङ्कर जल बर्सिरहेको छ, ब्रजमण्डल डुब्यो होला।
ए सहयोगी हो, गएर हेर। जाँदा त धुलो उडिरहेको छ। महाराज छैन, एक बुँद जल छैन ब्रजमण्डलमा। अनि कहाँ गयो खोइ थाहा छैन। उसो भए अझै ठुलो जलवृष्टि गर, ब्रज डुबाएर छोड्नुपर्छ, तिनीहरूलाई सजाय दिनुपर्छ, चखाउनुपर्छ इन्द्रको अपमानको फल के हो। अझै अभिमान बढिरहेको छ, जल वर्षाउन खोज्छन्, हुँदैन। जति जल वर्षाउन खोजे सकिएछ, माथि जम्मा गरेर राखेको के ट्याङ्कीको पानी सकिएछ के। इन्द्रदेव महाराज छैन, माथि स्टकमा राखेको पानी सकिएछ। उसो भए फेरि मोटर चलाएर माथि चढाउ पानी, अझै ठुलो वर्षाउनुपर्छ। हस् हस्, हतार हतार मोटर चलाउन जान्छन्, छैन, चल्दैन। महाराज लाइन गएछ, छैन, चल्दैन मोटर। के भयो खै? इन्द्रले ध्यान दृष्टि लगाएर हेरे। यानि भाव के हो भने भगवानको शक्ति रूपी करेन्टले समुद्रको जल माथि चढ्थ्यो, वहाँ स्टकमा रहन्थ्यो। इन्द्रको काम भनेको समयमा त्यो जललाई खोल्ने र बन्द गर्ने एक कर्मचारी हुन् भगवान। एउटा सानो कर्मचारीले आफ्नो मालिकसँग तागत देखाउन खोज्यो भने सजाय दिनु परेन। भगवानले आफ्नो शक्ति रूपी करेन्ट लाइन बन्द गरिदिनु भयो। अब त्यो जल माथि गएन, माथि भयो भने नै इन्द्रले खोल्ने हुन्, छैन त अब कहाँ लाग्छ र। त पछि ध्यान दृष्टि लगाएर हेरे, ओहो भगवान कृष्ण कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हो, मैले अभिमान गरेँ। तुरुन्तै गएर भगवानको बडा सुन्दर तरिकाले प्रार्थना गर्दछन्। भक्तवत्सल भगवानको विशुद्ध सत्वं तव धाम शान्तं तपोमयं ध्वस्तरजस्तमस्मकं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः। हे प्रभु, हे परमात्मा, हजुर जगतका पिता हुनुहुन्छ, हजुर जगतका मालिक हुनुहुन्छ, हजुरको चरणमा कोटि कोटि नमन वन्दन। दिव्य तरिकाले प्रार्थना गर्न थाले। भगवानले भन्नुहुन्छ, हेर इन्द्र, प्राप्त भएको शक्तिलाई दुरुपयोग गर्ने नगर। जीवनमा अभिमान गर्यो भने कहिल्यै पनि प्रगतिको पथमा जान सकिँदैन। अभिमान शून्य बन। यो भाव भगवान बडा दिव्य तरिकाले श्री शुकदेवजी महाराजले यहाँ प्रस्तुत गर्नुभयो। यही प्रसङ्गमा हजुरहरूले मीराबाईको कथा सुन्नुभएको छ? मीराबाईको नाम त सुन्नुभएको छ, कथा पनि सुन्नुभएको छ होला धेरैले, होइन? मीराबाईले बारम्बार एउटै मन्त्र रट्ने गर्थिन्, के थाहा छ? मेरे तो गिरधर गोपाल, बाँकी मेरे तो गिरधर गोपाल दोस्रो ना कोही। किन त्यस्तो भन्थिन् थाहा छ? यही गोवर्धनको पूजासँग जोडिएको प्रसङ्ग हो यो। छोटो प्रसङ्ग म सुनाइहालौँ यहाँहरूलाई। मीराबाई पूर्व जन्ममा ब्रजमै जन्म भएकी एउटी गोपी थिइन् अरे। पूर्व जन्ममा ब्रजमै उनको जन्म भएको थियो, एक गोपी थिइन्। पहिला पहिला ब्रजभित्र जसको जन्म हो नि, ती स्त्रीहरूको, ती कन्याहरूको ब्रजमण्डलभन्दा बाहिर विवाह गरिँदैन थियो अरे। भाग्यले ब्रजमा जन्म भएको छ, फेरि उसलाई ब्रजभन्दा बाहिर पठाउने होइन भन्ने भावना थियो। र भगवानकै कुनै सखा सुन्दर नाम थियो, जसको सुन्दर नाम गरेको भगवानको सखासँग मीराबाईको पूर्व जन्ममा नाम थियो माधवी। के नाम थियो? माधवी। त भगवानकै सखा सुन्दर नाम गरेको सखासँग विवाह गर्ने निर्णय भएछ। विवाहको समय भएपछि ब्रजमा पहिला पहिला कस्तो नियम थियो अरे भने, त्यो समयमा जसले विवाह गरेर जो आउँछ नि, सबैभन्दा पहिलो पटक भगवान श्री कृष्णलाई दर्शन गर्न जानुपर्ने अथवा भगवान श्री कृष्णले मुख हेर्ने गर्नुहुन्थ्यो अरे क्या। नवदम्पतिको सबैभन्दा पहिला मुख हेर्ने गर्नुहुन्थ्यो। त ती माधवी जो गोपी थिइन्, उनको पिताजी थिएनन्। गर्भमै कन्या भएको बेलामा पिताजीको देहावसान भएको। आमाले बडा कष्ट सहेर, बडा दुःख सहेर आफ्नो छोरीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो। ती छोरीले पनि आफ्नो उद्देश्य एकै मान्थिन्, के थाहा छ?
मेरो जीवनको उद्देश्य भनेको जसरी येन केन प्रकारेण मेरो आमालाई खुसी दिनु हो। किन? यदि मेरी आमा हुनुहुन्न थियो भने आज म यहाँ हुँदैन थिएँ। आज मेरो लागि आमाले अनेक दुःख कष्ट सहनु भएको छ। सायद म नभएको भए आमाले त्यति बेला प्राण त्यागिसक्नुहुन्थ्यो होला। पिताजीको देहावसान भएकै बेलामा आज आमा जीवित हुनुहुन्छ। मेरो लागि मेरो जीवनको एकमात्र उद्देश्य आमालाई खुसी पार्नु हो। उनको मनमा त्यो भाव थियो। तर छोरी मान्छेको भाग्य, समय भएपछि पराई घर जानै पर्छ, हैन? समय आयो, विवाहका कुरा भए, सुन्दर नाम गरेको भगवानको सखासँग विवाह गर्ने निर्णय भयो। विवाह कार्य सम्पन्न भयो। पठाउने बेलामा, विदा गर्ने बेलामा त्यो माधवी सखीको आमाले सम्झाउन थाल्नुभएछ, छोरी हेर है, तिमी वृन्दावन जाँदैछौ विवाह भएर, त्यहाँ एकजना श्याम सुन्दर नाम गरेका व्यक्ति छन् अरे, बडा बडा बडा
कसरी आयो अनि यो कसैले लगाएको कस्तो धर्ममा आयो यो पैसा लगाउनुको लागि भन्छन् तपाईँहरूले यस्तोतिर लाग्नुभयो।
उनको नजरै खतरनाक छ अरे, बडा मोहिनी रूप छ अरे, जसले हेर्यो त्यो फस्छ अरे उनकै रूपमा।
मतलब खासमा चोर्ने मेन लगाउनुको के होइन, चोर्ने लगाउनु किन लगाउनु भयो?
जसले उनको रूप, चाहे रूप होस् चाहे त्यो रूपमाधुर्य होस्, जुनसुकै लीलामा यदि त्यो पर्यो भने त्यो त्यसैमा फस्छ अरे, उसले आफैलाई भुल्छ अरे, उसले त आफ्नो गृहस्थलाई नै भुल्छ अरे।
एक पालि त भइहाल्छ नि, दोस्रो पालि पनि लगाउनु त्यसैले त्यो धेरै जस्तो
देवी, अरू चाहे जेसुकै होस्, तिमीले ती श्याम सुन्दर नाम गरेका व्यक्तिको मुख नहेर्नु है, न त आफ्नो मुख देखाउनु न उनलाई हेर्नु, झुक्किएर पनि कहिल्यै नहेर्नु।
अनि कस्तो बेलामा आयो, पाइलापहरूको पाइलाप कतातिर पहिला पनि असवारी खेतीमा चलाएका पाइलापहरू परे। अनि सोलो गर्ने ठाउँमा एक्कासी नागिन एका पर्न लाग्यो भन्ने तपाईँहरूले त्यसमा के भन्न चाहनुहुन्छ भने त्यस्तो प्रश्न त्यही हो, क्वेसन षड्यन्त्र म
खुब सम्झाउनु भयो, होइन भने तिम्रो गृहस्थी बिग्रेला, तिम्रो घर परिवार बिग्रेला, यो होला त्यो होला, अनेक तरिकाले सम्झाउनु भएछ आमाले। अब माधवीको इच्छा केवल आमालाई खुसी पार्ने थियो। यो कुरालाई मनमा बाँधेर गाँठो पारेर राखिन्।
होल टाइम यहाँ म जागा नहेर म
विवाह गरेर लिएर गए सुन्दर नाम गरेका सखाले, आफ्नो गाउँमा पुगे। भगवान खुसी हुँदै, के छ सुन्दर, विवाह गरेर आयो, देखाउ न त आफ्नो पत्नीको अनुहार, नवदम्पतिको मुख हेरौँ न त। खुसी हुँदै आउनुभयो। थोरै थोरै खुट्टा देखिएका थिए, घुम्टो ओढेर सबै ढाकेन्। आमाको आज्ञा छ नि त, नदेखाउनु भन्ने, सर्लक्कै सबै ढाक्छन्। कहीँ कहीँबाट फेरि देखिन्छ कि अझै पूर्ण रूपले ढाक्छन्।
मोटा भयो।
भन्नुभएको छ आमाले, आफ्नो मुख पनि नदेखाउनु, उनलाई पनि नहेर्नु। किन? जसले हेर्यो त्यो रूप माधुर्यमा फस्छ, आफू आफूमा रहँदैन। त भगवानले बारम्बार त्यति बेला हेर्ने प्रयास गर्नुभयो, तर माधवीले कैयौँ प्रयास गर्दा पनि आफ्नो मुख देखाएनन्। केही दिन बिते, अझै पनि प्रभुले प्रयास गर्नुहुन्छ। यदि कृष्ण आउँदैछन् भन्ने थाहा पाइन् भने त्यो बाटै छोडेर अर्को बाटो लाग्दिन्थिन् माधवी। कथम कदाचित देखे भने, उनकै सुन्दरतामा म फसेँ भने। यस्तै हुँदा हुँदै हुँदा हुँदै भगवानलाई पनि लागेछ। भन्नुभयो प्रभुले, माधवी, आज त तिमीले खुब आफ्नो रूपलाई लुकाएर हिँडेकी छौ, एक दिन यस्तो दिन आउनेछ तिमीले मलाई बारम्बार हेर, म आएको छु, आफ्नो स्वरूप देखाऊ, मेरो रूपलाई हेर, दर्शन गर भन्दा पनि तिमीले मानेकी छैनौ। आज तिमीले खुब अभिमान गरेकी छौ। बस एक दिन यस्तो दिन आउनेछ, मेरो रूपलाई हेर्नको लागि तडपिनेछौ, लालायित हुनेछौ, फेरि पनि तिमीलाई भाग्यमा त्यो रहने छैन त्यति सहजैसँग। एक दिन यो रूप, यो दिन आउनेछ। भगवानले पनि गाँठो पारेर राख्नुभयो यो कुरालाई। त समय बित्दै गयो, समय बित्दै गयो। अब यही गोवर्धनको पूजाको बेला आयो। इन्द्र भयङ्कर क्रोधित भए, ब्रजमा भय मुसलधार वर्षा भयो, सब ब्रजमण्डल डुब्न थाल्यो। भगवानले गोवर्धन पर्वत उठाउनुभयो। बस एउटा नियम लगाइदिनु भएछ, जो जो आफ्नो कल्याण चाहन्छ, आफ्नो रक्षा चाहन्छ, जो जो यो गोवर्धन पर्वतको भित्र प्रवेश गर्छ, मेरो दर्शन गरेर मात्र भित्र प्रवेश गर्ने, उनीहरूलाई प्रवेश मिल्छ, आज्ञा मिल्छ। होइन भने जसले यदि मलाई हेर्दैन भने उनीहरूलाई भित्र प्रवेश मिल्ने छैन। सबैजना आए, भित्र प्रवेश गर्छन्, एक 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 हुँदा हुँदै आयो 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 माधवी सखीको पालो। यदि भित्र जाउँ भने कृष्णलाई हेरेर जानुपर्छ, नजाउँ भने प्राण जान्छ जलमा डुबेर, धर्म सङ्कटमा परिन्। प्राणै जान त दिनु भएन, जे होला एकैपटक यसो हेरे जस्तो मात्रै गर्छु। यसो झलक्क एकपटक के हेरेकी थिइन्, जीवनमा पहिलो पटक साक्षात् भगवानको साक्षात्कार भएको थियो। त्यो प्रभुको सुन्दर रूप माधुर्य यस्तो थियो, उनले सहनै सकिनन् के, बेहोस भइन्।
सहनै सकेनन् प्रभुको त्यो रूप माधुर्य, त्यो सुन्दरतालाई। यस्तो झट्का लाग्यो, बस उनी बेहोस भइन्, बेहोस भइन्। हे गिरिधर, हे गिरिधर, हे गिरिधर गोपाल, हे गिरिधर, हे गिरिधर गर्दा गर्दै बेहोस भइन्। होस खुल्दै खुलेन, त्यत्तिकैमा प्राणान्त भयो। अर्को जन्ममा उनै माधवी गोपी हे गिरिधर, हे गिरिधर, हे गिरिधर गोपाल गर्दा गर्दै प्राणान्त भएको थियो। मीराबाई बनेर जन्मिन्। बस पूर्व जन्मको स्मृति, त्यही भएर मीराबाईले मेरे तो गिरिधर गोपाल दोस्रो न कोही, यो भाव गाइरहने गर्नुहुन्थ्यो, हैन? गोवर्धन पूजाको बडा सुन्दर सुन्दर भावहरू छन्। आउनुहोस्, एउटा मिठो नाम सङ्कीर्तन सँगसँगै फेरि हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जय। राम नाम ओढी ओढी मनको मैलो धुनु छ। आफ्ना आफ्ना कर्महरूमा सब मस्त थिए, सबै व्यस्त थिए। निशम्य गीतम तदनङ्गवर्धनम व्रजस्त्रियः कृष्ण गृहीतमानसाः आजग्मुरन्योन्यमलक्षितोद्यमाः शयत्र कान्तो जबलोलकुण्डला। बस सब मोहित भएका छन्। सब जस जस जुन जुन गोपीहरूले सुने आज दौडिन थाले जमुनाको किनारतर्फ, जहाँबाट बाँसुरीको धुन आएको थियो। आफ्ना आफ्ना काम कार्यहरूमा सब गोप गोपिकाहरू व्यस्त थिए। के गर्दै थिए? शुकदेव स्वामीले आफ्नै शब्दमा यहाँ बताउनु भएको छ। दोहन्त्यो भियैहो कश्चिद द्रोहं हित्वा समुत्सुकाः। कसैले भर्खर गाई दुहुन लागिरहेका थिए अरे, गाई दुहुँदै थिए। दुईवटा थुन्का दुध दुहेर सकिएको, अरू बाँकी आधा दुध दुहुन बाँकी थियो, बिचैमा छोडे। भगवानले बोलाउनु भएको छ, अब यो संसारको मोहमा को फसेर बस्छ, जाउँ जाउँ, दौडिन थाले। कसैले लिम्पन्त्य प्रमृजन्तोन्यः अन्जन्त्यः काशलोचने, कसैले स्नान गरेर श्रृङ्गार गर्दै थिए अरे, क्रिम लगाउँदै थिए, पाउडर लगाउँदै थिए, गाजल लगाउँदै थिए। अचानक बाँसुरीको धुन सुने, ऐना हेरेर यसरी गाजल लगाउन थालेको, एउटा आँखामा त गाजल लाग्यो, बाँसुरीको धुन कानमा पर्यो। अब कहाँ फुर्सद भयो हजुर ऐना हेर्ने, यसो गर्ने, फटाफट बट्टाबाट गाजल निकाले, यस्तो गरे, गालामा पोत्न थाल्छन्, ओठमा लगाउने आँखातिर दल्छन्, आँखामा लगाउने गालामा दल्छन्, दौडिन्छन्। ओहो, हाम्रो प्राण प्यारेको आह्वान भएकोले बोलाउनु भएको छ, कहाँ यहाँ भुल्ने फुर्सद छ र। स्नान गरेर कसैले वस्त्र लगाउँदै थिए, घन्टौँ लगाएर मुजा पारी पारी साडी लगाउने फुर्सद भएन अरे उनीहरूलाई। बस जसो तसो शरीर वस्त्र आफ्नो शरीरमा लपेट्छन्, अङ्ग प्रत्यङ्गहरू छोप्छन्, दौडिन्छन् आज गोपिकाहरू। बस जमुनाको किनारतर्फ गोपीहरूले भाव के हो भने, हेर्नुहोस्, भगवानलाई आफ्नो बनाउनको लागि, भगवानको प्रिय बन्नको लागि बाहिरी रूप सजाइरहनु पनि आवश्यकता छैन अरे क्या। भगवानले हेर्नुहुन्न के कति मेकअप गरेर आएको छ, कति श्रृङ्गार गरेर आएको छ, कस्तो छ भन्ने कुरा हो। स्त्रीहरूको धर्म हो, गर्नुपर्छ, तर भगवत प्राप्तिकै लागि त भगवान को कस्तो सुन्दर छ, बाहिरी रूप भगवानले हेर्नुहुन्न। भगवानले त कस्तो हृदय लिएर आएको छ, कति स्वच्छ छ, हृदयलाई कतिसम्म सजाएको छ, त्यो भाव हेर्नुहुन्छ अरे। प्रेमसँग भनिदिनुहोस् न राधे राधे। त सब गोपीहरू दौडिरहेका छन्, भागिरहेका छन्। एउटी गोपीले त कसैले आफ्नो बालकहरूको सेवा गर्दै थिए, कसैले भोजन बनाउँदै थिए, चुलोमा बर्तन भाँडा छोडेर दौडिन थाले। एउटी गोपीले आफ्नो पतिदेवको सेवा गर्दै रहेछ। साँझको समय थियो, सेवा गर्दै रहेछन् रात्रिको बेला। अचानक बाँसुरीको धुन पर्यो कानमा, बिचैमा झट्ट छोडेर दौडिन थाले। पतिले भन्न थाले, ए कहाँ हिँडेको? मलाई मेरो ठाकुरको बुलावा आएको छ, बाँसुरीले पुकारिरहनु भएको छ, पतिदेव म जमुना किनारमा जान्छु। खबरदार, तिमी मेरी पत्नी हो, मेरो आज्ञा नपाइकन तिमी यसरी रात्रिको बेलामा बाहिर कहीँ जान त्यति अनुकूल हुँदैन, राम्रो हुँदैन। खबरदार, थुप्पको घरमा बस्नु, मैले आफ्नो बनाएर लिएर आएको हुँ, सिन्दुर पोते लगाएर, मेरो अधिकार छ तिमीमाथि।
उता बारम्बार बाँसुरीले पुकारिरहेको छ, बारम्बार बोलाइरहेको छ, यता पतिदेवले जान दिँदैनन्, जबरजस्ती जान खोजे कि लगेर खम्बामा बाँधिदिएछन् रस्सीले। अब गएर हेर कसरी जाँदै रहेछस्। बारम्बार बाँसुरी कानमा गुन्जिरहेको छ, उनलाई सह्य भएन हजुर, दुई हात जोडिन्, पतिदेवसँग भन्छन्, हो पतिदेव, हजुरले यो मेरो यो पाञ्च भौतिक शरीर छ नि, हाड र मासुले बनेको जुन शरीर छ, यसमाथि सिन्दुर लगाएर, पोते लगाएर, विवाह गरेर, अग्नि साक्षी राखेर मलाई आफ्नो बनाएर लिएर आउनु भएको हो। यो शरीरमाथि हजुरको पूर्ण अधिकार छ र अधिकार जताइराख्नुहोस्, तर मलाई मेरो श्याम सुन्दरले बोलाउनु भएको छ, म अब यहाँ एक मिनट पनि टिक्न सक्दिनँ, माफ गर्नुहोला, मलाई बिदा दिनुहोस्। तुरुन्तै आफ्नो प्राण त्याग गरिदिन्। थाहा छ, सबै गोपीहरूभन्दा अझै छिटो सूक्ष्म रूप धारण गरेर त्यो पाञ्चभौतिक देहलाई त्यागेर सबैभन्दा अगाडि भगवानको चरणमा हाजिर भइन् अरे। अरे ठुला ठुला अमलात्माहरू, निर्मलात्माहरू, साधु सन्त शेष महेश दिनेश आदि जुन भगवत प्राप्तिका लागि जन्म जन्म तडपेका हुन्छन्, हिमालयका कन्दरामा गएर हजारौं वर्ष तपस्या गरेका हुन्छन्, एक झलक दर्शन पाउँदैनन्, त्यो भगवानले बाँसुरी बोलाई बोलाई नाम टिकाई टिकाई बोलाउनु भएको छ कि म नगई बस्न सक्छु र? सबै गोपीहरूभन्दा अझै छिटो सूक्ष्म रूप धारण गरेर ती गोपी उहाँ पुग्छन् भगवानको पासमा। हजारौंको सङ्ख्यामा चारैतिरबाट गोप गोपिकाहरू उहाँ पुगे। भगवानले पनि बडा दिव्य तरिकाले स्वागत गर्न लाग्नुहुन्छ। स्वागतम भो महाभागा प्रियं किं करवाणि वः ब्रजस्यानामयं कस्यिद् ब्रुता गमन कारणम। जसै पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट हजारौंको सङ्ख्यामा जब गोप गोपिकाहरू त्यो जमुनाको किनारमा भगवान भएको स्थानमा जब पुगे, भगवानले पनि बडा सुन्दर तरिकाले स्वागत गर्दै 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 भन्न लाग्नुभएछ, हे गोपी हो, तिमीहरूलाई स्वागतम सुस्वागतम, स्वागत छ स्वागत छ। आउन त आयौ ठिक छ, तर किन आएका यहाँ? आउनुको प्रयोजन के हो? के का लागि आएका? तिमीहरूको घर छैन, तिमीहरूको परिवार छैन, आफन्तहरू छैनन्, इष्टमित्रहरू छैनन्, आज आफ्नो घर गृहस्थी त्यागेर यहाँ किन आएका? ब्रजकी गोपिनी हो, कोही छैनन् साथमा, घन घोर जङ्गल छ, किन आयो रातमा? इष्टमित्र पति पुत्र पक्कै घरमा खोज्दैछन्, छोड्यौ साना बाल बच्चा पक्कै तिनी रुँदैछन्, घरमै फर्की जाऊ मेरो पछि नलाऊ। भगवानले यहाँ पहिला महारासलीलामा धर्म र परम धर्म दुवै चिजको व्याख्या गरिएको छ के। प्रेमसँग भन्नुहोस् न राधे राधे, अलि जोडले भनौँ न हजुर। हो, महारासलीलामा धर्म अनि परम धर्म दुवै चिजको व्याख्या गरिएको छ। पहिला धर्म, जुन परिवार जुन घरमा जुन गृहस्थीमा आएका छौँ त्यो गृहस्थ हेर्नु, सेवा गर्नु, आफ्नो कर्तव्य निभाउनु धर्म हो। तर त्योभन्दा माथिको कुरा जन्म र मृत्युको चक्रमा फस्नै नपर्ने भगवत प्राप्ति त्यो परम धर्म हो हाम्रा लागि। भगवानले धर्मको व्याख्या गर्दै हुनुहुन्छ। पहिला भन्नुहुन्छ, गोपी हो, आउन त आयो, रात्रिको बेला छ, तिम्रा घर परिवार छन् होला, इष्टमित्र छन् होला, माता पिता छन् होला, छोराछोरी छन् होला, सबै सेवा छोडेर यो रात्रिको बेलामा आयो, के का लागि आएका? ए लाग्यो मलाई आज घरमा बस्दा बस्दै दिक्क लाग्यो, पूर्णिमाको सुन्दर रात्रि छ, जमुनाको बडा सुन्दर यो रमणीय दृश्य छ, यही दृश्यावलोकन गर्नको लागि आएका हौ, बस देख्यौँ, अब योभन्दा धेरै केही छैन, फर्केर जाओ। गोपीहरू भन्छन् रे शिर हल्लाउँदै, होइन श्याम सुन्दर, यो त हाम्रै घरको कौसीबाट पनि देखिन्छ, यति हेर्नलाई आएका होइनौँ। फेरि के का लागि आएका त? ओ अब बल्ल थाहा भयो, घरमा पतिसँग खटपट परेछ, यसो चित्त बुझाउनको लागि मलाई खोज्दै आएका गोपी हो, ध्यान दिएर सुन। विवाह गर्नुभन्दा पूर्व हजार पटक सोच्नु अरे, हजार पटक सोच्नु। जुन ठाउँमा चाहे स्त्री चाहे पुरुष, केवल यहाँ स्त्रीहरूको लागि मात्र बोलिएको कुरा होइन। हजार पटक सोच्नु, जुन घरमा जुन परिवारमा मेरो कुरा चल्दैछ हाम्रो लागि योग्य छन् कि छैनन्, उनको र हाम्रो संस्कार मिल्छ कि मिल्दैन, भावना मिल्छ कि मिल्दैन, हैन? हजार पटक सोच्नु, 10 ठाउँबाट मान्छे लगाई लगाई सोच्नु अरे। बरु 6 महिना ढिलो विवाह गर्नु, तर विवाह भइसकेपछि बस आफ्नो भाग्यले जहाँ लिएर गएको हुन्छ सकेसम्म त्यसलाई स्वीकारेर बस्नु। चाहे आफ्नो पति चाहे आफ्नो पत्नी जस्तो होस्, रोगी किन नहोस्, दोषीलो हो, दुर्भगो वृद्धो जनो रोग्यो धनो पिवा पतिस्त्रीभिर्न हन्तव्यो लोके शूरवीर पातके। विवाह गर्यो, पति अलि रोगी स्वभावका परे, उमेरको तालमेल मिलेन, अथवा पत्नी अलि रोगी स्वभावकी परिन्, उमेरको तालमेल मिलेन, अलिक मूर्ख मूर्ख स्वभावकी रहेछन्, चाहे जस्तो होस् त्याग्नु हुँदैन सकेसम्म। हेर्नुहोस्, भाग्यमा सुख लेखेको छ भने त्यही पतिबाट सुख हुन्छ, भाग्यमा सुख लेखेको छ भने तिनै पत्नीबाट सुख हुन्छ, छैन भने 10 ठाउँ चार्दै हिँडे पनि केही हुनेवाला छैन। त्यही भएर गोपी हो, त्याग्नु हुँदैन। थाहा छ पतिव्रता धर्ममा कति ठुलो शक्ति छ, बुझेका छौ? एउटा पतिव्रता स्त्री रहेछन्, पतिव्रता नारी रहेछन्। साँझको बेला थियो, दिनभरि पति दिनभरि काममा गएर मेहनत गरेर थकित भएर आएका, जसै घरमा आए पत्नीले एकछिन सेवा गर्छु भनेर शिर यसरी मालिस सेवा गर्दै थिइन्। त्यही घुँडामा शिर राखेर निधाएछन्। सानो 1.5 वर्षको नानी थियो, बाबु थियो घरमा। अब पतिव्रता नारी थिइन्, पति काखमा शिर राखेर निधाएका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवान।